शाैचालयमा 5 मिनेटभन्दा बढी समय बिताउँदा यस्तो जटिल समस्या निम्तन सक्छ। पछिल्लो पुस्ताहरूमा बढ्दो आधुनिकीकरणसँगै मोबाइल बिना एक पाइलो पनि नसर्ने बनिसकेका छन्। मोबाइलको लत यतिसम्म छ कि खाने समय होस्, काम गर्ने समय होस्, सुत्ने समय होस् या बजार डुल्ने समय वा अन्य विविध, चाहे जे काम होस्, हामी मोबाइल छोड्दैनौँ। हामी अधिकांश मानिसहरूले त शाैचालयमा बस्दा समेत मोबाइल लिएरै जाने गर्छौँ, जुन एकदमै गलत बानी हो। शाैचालयमा मोबाइल लिएर जानु हामीलाई सामान्य लाग्न सक्छ, तर यस्तो जीवनशैलीले हामीमा विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। यसकारण आज हामी तपाईहरूलाई यसै विषयमा जानकारी गराउँछौँ। अल्का अस्पतालमा कार्यरत वरिष्ठ फिजिसियन डाक्टर रक्षा गौतम बताउनुहुन्छ, एक स्वस्थ मानिसले बढीमा 5 मिनेटभन्दा बढी समय शाैचालयमा बिताउनु हुँदैन, किनकि एक त शौचालय भनेको फोहोर विसर्जन गर्ने स्थान हो। यसकारण शाैचालयमा विभिन्न ब्याक्टेरियाहरू सक्रिय भइरहेका हुन्छन्। सामान्यतया शौचालय हप्तामा एकपटक सफा गर्ने गरिन्छ। तपाईले नोटिस गर्नुभएको छ कि छैन, शाैचालयका टाइलहरूमा प्यानमा पहेँलो दाग बसेको हुन्छ। त्यस्तो पहेँलो दागहरूमा ब्याक्टेरियाले प्रजनन कार्य गरिरहेको हुन्छ। यस्तोमा तपाईले शाैचालयमा लिएर जानुभएको मोबाइलमा ब्याक्टेरियाहरू टाँसिन्छन् र तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ। अब कुरा गरौँ, लामो समय शाैचालयमा बस्दा के कस्ता स्वास्थ्य समस्याहरू निम्तन्छन् त? पहिलो कुरा त शौचालय भनेको धेरै समय बस्ने स्थान नै होइन। शाैचालयमा मोबाइल लिएर जानु भनेको बिल्कुल गलत हो। मोबाइल लिएर शौचालय बस्दा हाम्रा आँखाले देख्न नसक्ने सूक्ष्म ब्याक्टेरियाहरू मोबाइलमै टाँसिएर तपाई बाहिर निस्कँदा मोबाइलसँगै बाहिर आउँछन् र तपाईलाई मात्रै नभएर तपाईको घर परिवारका अन्य व्यक्तिहरूमा समेत यो ब्याक्टेरिया फैलन सक्छ। यस्तै स्वास्थ्य समस्याकै कुरा गर्नुपर्दा मोबाइल लिएर शौचालय बसेपछि धेरैजनाले बल लगाएर दिशा गर्नुहुन्छ। यसो हुँदा पाइल्स, एनल फिसर जस्ता अन्य मलद्वारमा हुने समस्याहरू हुने गर्छ। तपाई दिशा गरेर सरसफाई गरी बाहिर निस्कने समयसम्म तपाई शाैचालयमा मोबाइल स्क्रोल गरेर बसिरहनुहुन्छ, जसकारण शाैचालयका ब्याक्टेरियाहरू तपाईमा सर्न सक्छन्। अहिले त यो ट्रेन्ड जस्तै भइसकेको छ। यस्तो लाग्छ कि मोबाइल बिना शौचक्रिया नै हुँदैन। खासमा यसरी शौचक्रिया गर्दा हतार गरिँदैन, तर मोबाइलमा लिप्त भएर आवश्यकता भन्दा बढी समय पनि बिताइन्छ। यसको फाइदा भन्दा बेफाइदा बढी छ। एक त मोबाइलको स्क्रिनमा हाम्रो समय लम्बिन्छ, जो आफैमा घातक हो। अर्को कुरा, मोबाइल दूषित हुन सक्छ। त्यही मोबाइल हामी हातमा खेलाइरहन्छौँ, त्यही हातले खानेकुरा खान्छौँ, जसबाट विभिन्न रोगहरू लाग्न सक्छ। शाैचालयमा मोबाइलको प्रयोग गर्दा ब्याक्टेरिया कसरी तपाईमा सर्छ त? शौचालय दूषित हावा फैलने ठाउँ हो। त्यसमा पनि हामीले मोबाइल हातमा जुनसुकै बेला खेलाउने सामग्री हो। जब तपाई शाैचालयमा फल्स गर्नुहुन्छ तब पानीसँगै पिसाब र अन्य फोहोर पदार्थका कणहरू 6 फिट माथिसम्म उड्दछन्, जुन हावामा फैलँदा तपाईलाई रोग लाग्ने सम्भावना निकै प्रबल रहन्छ। त्यसमा पनि कीटाणुहरू मोबाइलमा टाँसिएर बस्छन्। शौचपछि तपाईले तपाईको हात त साबुन पानीले धुनुहोला, तर मोबाइल धुन मिल्दैन, जुन तपाईले पछि हातले समाउनुहुन्छ र तपाईको मुखसम्म प्रवेश गर्छ। अझ शाैचालयमा राखिने टोयलेट पेपर होल्डरमा सबैभन्दा धेरै कीटाणुहरू रहेका हुन्छन्, तर धेरै मानिसहरूले सोही पेपर होल्डरमा आफ्नो फोन राख्नुहुन्छ र मोबाइल स्क्रोल गर्नुहुन्छ। तपाईले मोबाइल राखेको ठाउँमा रोगका कीटाणुहरू टाँसिएर रहेका हुन्छन्। विज्ञहरूका अनुसार शाैचालयमा फोन लैजानाले इकोली, सल्मोनेला, टाइफी डिफिसाइल जस्ता ब्याक्टेरियाहरू फोनमा टाँसिन्छन्। फोनमा टाँसिएर आएका ती कीटाणुहरूबाट मानिसमा धेरै खालका संक्रमण हुने जोखिम रहन्छ। यसकारण तपाई पनि शाैचालयमा फोनको प्रयोग गर्नुहुन्छ भने यस्तो बानी आजैबाट हटाउनुहोस्।